हेलो गाइज, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा हैन। कस्तो आँखा रातो भएको थियो, अघि नुहाएको थिएँ आँखा रातो भयो। आज चाहिँ के भयो त्यही हो, आज म भ्लग बनाउँछु हैन। के कस्तो लाग्छ हेरिदिनु होला, माया देखाइदिनु होला। अब डेली भिडियो बनाउने सोच त छ, अब म बिस्तारै डेली भ्लग पनि हाल्ने गर्छु। भ्लग स्लग मुकबाङ गरेको, मुकबाङ पनि राम्रै भ्युज गएको छ, धेरै माया देखाइदिनु भएको छ, धन्यवाद सबैजनालाई हैन। अब बिचमा धेरै ग्याप भयो नि त, भ्लग बनाएर नि एक दुईवटा हालिदियो भने चाहिँ राम्रो हुन्छ सोचाइ क्या। 10-15 दिनै भयो, अब मुकबाङ गरौँ भनेदेखि टाइम लाग्छ कि अलि, त्यही हो, अब बुझ्नु न, त्यही हो, त्यही के भन्ने कि मलाई त कस्तो अजिब लाग्यो। ल अहिले अब कहाँ कहाँ जान्छु, के के गर्छु दिउँसभरि हजुरहरूलाई देखाउँछु। गर्दैको के अगाडिबाट के अरे भ्लग बनाएको कस्तो अजिब लाग्दो रहेछ अगाडिबाट आफ्नो अनुहार हेर्दा हेरेर बोल्न चाहिँ, त्यही भएर गाह्रो भयो। ल अब चाहिँ ब्याक क्यामेराबाट बनाउँछु, म दुध सुध लिन जान्छु। आज के के हुन्छ दिउँसभरि देखाउँछु होइन। 15-16 मिनटको भ्लग बनाउँछु, हेर्दै जानु होला, टक्क माया देखाउनु होला है त। म दुध लिन जान्छु भनेर निक्लेको मान्छे म यहाँ आइसकेको छु। हाम्रो दाइ चिन्नै हुन्छ होला सायद होइन, फेमस होइन यो ठाउँको, भन्नु न नाम।
मेरो नाम? मेरो अर्जुन खतिवडा भन्ने हो क्या।
छिटो प्रमोसन गर्नु न पसलको, छिटो।
ए मलाई त्यसरी भन्नै आउँदैन कि।
जिस्काइदिएको। ल यसलाई चाहिँ है कङ्ग्रेचुलेसन। मेरो साथीले फेरि यहाँ के किनेछ हेर्नु न, यहाँ बुलेट किनिसकेको छ होइन। अब हल्का राज त हाम्रो पनि हुन्छ, हल्का धेरै त हुँदैन होइन, हल्का अब हाँक्नु पऱ्यो। अब दुध लिन जाने भनेको यसले कल गरेर बोलाइहाल्यो। अब चाहिँ टक्क एकछिन यसो घुमेर आइदिउँ न त, यसले किने रहेछ। अनि कल गरेपछि म तल आएको त यो चम्चामाथि बुलेट। ल अब एकछिनमा भेटौँला है त। यहाँ मेरो साथी चाहिँ यसलाई चिन्नुहुन्छ, आज मैले भ्लग हानिदिएँ पसले है, यो पसलको साउ हो। सबजना आउनु होला, लोकेसन म देखाइदिन्छु हजुरहरू। यता शिवचोकबाट यताबाट आउनु होला, अनि यताबाट चाहिँ के कुन रे है, त्रिकोण स्कुलबाट तल आउनु, अनि यहाँनिर छ है पसल, यसको पसल हो। सबजना आएर यसो केही नभए नि एउटा खट्टे उयो किनिदिनु होला। के अरे नाम यो किन्दा खोल त, म किन्छु हौ पैसा दिएर एउटा मात्र। भ्लग नभन्न, साथीको पसलमा होइन, जे भए पनि। अब खट्टो खानुपर्छ, स्वाद फेरि खतरा हुन्छ है, मलाई बच्चाको याद आउँछ। जा टोइलेट गरेर आइज। ल अब हामी चाहिँ एकछिन थली जान्छ, त्यो पछि दुध लिएर म घरै जान्छु, कहीँ पनि जान्दिनँ, मलाई मार्छ। ल अब टक्क मेरो साथी हगुरे साथी चाहिँ हग्न गयो होइन, हामीलाई चाहिँ यहाँ तेल हाल्न पठाएर अब के गर्नु, अब तेल लिन जानु पऱ्यो त्यसको लागि। ल अब हामी चाहिँ तेल सेल लिएर आइसकेको छौँ। हाल्न हाल्न लु, अनि म कहाँबाट हाल्नु?
हाल्न त।
अब हेर्नु, स्कुटी किनेर मात्र भएन होइन, तेल पनि हाल्नुपर्छ समय समयमा।
पोख्यो भने छैन यार।
पोखिँदैन हाल्न। ल अहिले अब तेल हालेर एकछिन हाम्रो थली जाने काम छ होइन, अनि थली पुगेर भेटौँला है त। ल थली गएर अहिले भेटौँला। साथी तेल हाल्यो नि स्टार्ट नहुने यसकै स्कुटी होला। अब जाउँ यसलाई छोडेर तर म ओए यति भनेपछि चाहिँ भयो, चोक तान्नु पऱ्यो नि अघि। ल अब चाहिँ हामी गएको ल। अब हेलमेट लाउँछ बिचरा, उसको फेरि पीडा छुट्टै छ है। अट्छ कि नै? अट्यो हो। ल गयो ल गाइस, अब हामी पनि जान्छु। अनि अब चाहिँ के गर्ने ओइ, थली नै हो। ल अब एकछिन थली गएर अनि त्यो पछि घर गएर चिया खाइहाल्छु। चिया खान खान्नबाट टाउको दुखिरहेको छ, रिनी रिनी भइरहेको छ बिहान बिहान। ल गाइस अहिले भेटौँ ल, छोटा भएर। हेर्नु हेर्नु यहाँनिर यसले साइड लाइट पनि ननिभाइकन हाँकेछ सिधा बाटोमा, यसलाई थाहा नै छैन केही
त्यसलाई थाहै छैन क्या, साइड लाइट बालेर सिधा गएर यता जानु पर्यो भने क्या।
यसको त बिजोकै छ है जिन्दगी, बिजोकै छ। ल अहिले यसलाई
सबै बालेर आएर त
सब बालेछ क्या, केही छोडेको छैन। जुम गर। हामी दक्षिण ढोकादेखि थलीसम्म आइसक्यो। आन्टी हेर्नु यहाँनिर सौजनले हाँकेको हेर्नु, साइड लाइट बालेको छ। आ टमाटर बडे मजेदार। ओए के यसको हालत हेर्नु लु, आमामा गयो। ल रेस्ट नखेल ल। अब चाहिँ ल अब हामी चाहिँ यहाँ एकछिन क्याफेमा आएर चिया खान आएको थियो, बसिरहेको छौँ यहाँ सबजना।
टक्क पारामा। ओ के बजाउँछ, नबजा न। अब यहाँ चाहिँ उनो खेल्दैछौँ है हामी। ओए मलाई नि बाँड्दा छिटो।
तेरो पालो हौ।
के भन्ने?
यो रातो थियो त।
म चाहिँ अघि भर्खर उता गएर आएको थिएँ, अनि टक्क अब ओभर भोक लाग्यो क्या, अनि घर आएर टक्क खाना खाएँ। ल म अब हजुरहरूलाई चाहिँ के अरे एउटा इन्फर्मेसन पनि दिनु छ, त्यो अहिले उतै रेडियस गएरै दिन्छु होइन। त्यहाँ ज्यामिङ हान्नु छ, एक दुईवटा प्र्याक्टिस गर्नु छ। त्यो प्र्याक्टिस गरेपछि के को लागि प्र्याक्टिस गरेको त्यो हजुरहरूलाई भन्छ होइन, यही भ्लगमै भन्छु होला सायद, हेर्नु होला। भ्याउनु भयो भने उपस्थिति पनि भइदिनु होला भन्न अनुरोध गर्दछु। त्यही हो, अब बाटोमा यसो कुरा गर्दै जाउँला नि त होइन। माथि जोरपाटी जाउँ भनेको त आम्मामा कस्तो पानी परिरहेको, अब कुद्दै जानु पऱ्यो एकैछिन। अब कुशललाई भेट्नु पऱ्यो, त्यो र म जान्छु, त्यो पनि छ नि त। अहिले अब हामी ब्यान्ड खोल्ने नि प्लान हुँदैछ, अब के के हुन्छ म हजुरहरूलाई भन्छु होइन। ब्यान्ड स्यान्ड खोल्ने भयो भने पनि।
खराडो गयो होला है।
ल म चाहिँ आइसकेको छु। दाइले चाहिँ यो ट्याटो देखेर यहाँनिर
कति लाग्यो?
यो त त्यस्तै 16 भन्दै थियो, मलाई त्यही 15सम्म मिलाइदियो, चिनेको थियो अनि।
दुख्यो होला है।
यस्तो दुखेको झन् यो यता हान्दा के हड्डीमा चस चस हान्ने के लास्टै पोलेर।
मेसिन कस्तो हुँदो रहेछ?
तर चस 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 पोल्ने के लास्टै पोल्यो भने।
ए
हजुर नि हान्ने, अब के हानिदिएको मैले त ट्याटो।
फेरि विदेश जानु नपाउला भनेर फेरि म पनि हान्न त हान्थेँ कि यतातिर यतातिर, विदेश जान नपाउला कि भन्थे।
ए ल ल, म चाहिँ अब छोडिदिनु, नजाने विदेश सिदेश, यतिकै होस् ट्याटो।
म 100 200 खुद्रा छ, बन्दुक पनि रहेछ है।
यी यो मेन त यो बन्दुकले हो नि दाइ, बन्दुकले ओभर चस चस गर्यो। ल ल ल गएको अब भेट भइसकेको छ,
गाह्रो छ। के गर्ने यार, गाडीमा जाने के तपाईँसँग खुद्रा? मसँग छैन नि खुद्रा, अनलाइन छ तपाईँको छ चेन्ज?
चेन्ज त छ।
जाउँ न उता।
अब हामी चाहिँ टक्क यहाँ रेडियस आइसकेको छौँ।
रेडियस आइसकेको छ।
हामीले चाहिँ के लगाएको छ देखाइदिए आज।
इटर्नलको लुगा क्वालिटी चाहिँ मलाई दामी लाग्यो है। पसिनाहरू आयो भने सोच्ने रहेछ भित्र, कस्तो फ्रिली हुने क्या बडी पुरै दामी।
त्यही ल हजुरहरूले नि किन्नु पऱ्यो, लाउनु पऱ्यो। हाम्रो यो स्पोन्सरको टी सर्ट हो, मैले भन्नै बिर्सेछु। अब माथि गएर एउटा गीत सुनाएर म भ्लग इन्ड गरिदिन्छु टक्क पारा।
नेक्स्ट हाम्रो रहेको छ कलिलो।
भिडियोलाई के भन्छ भन्न? यस्तो भिडियो।
यसलाई अब भन्छ अब इन्भिटेसन भिडियो जस्तै।
अब सबैजनालाई हामीले इन्भिटेसन गर्न आँटेको छु। अब कसरी गर्छ हेर्नु होला है। राम्रो देख्छ गोरो।
We are प्रतिभा अनि हामी चाहिँ यही आउने साउन 11 गते नेपाल पुलिस क्लब भृकुटी मण्डप साइड आउँदैछौँ है, हाम्रो ब्यान्डको प्रस्तुति लिएर। अनि सबजनालाई इन्भिटेसन छ, हो कि होइन भन त? सबजना आइदिनु पर्यो। हामी चाहिँ स्पेसली एसए कलेजबाट हो हामी पर्फर्मेन्स गर्ने चाहिँ। ल सबजना आइदिनु पर्यो है त। Love you.